नमस्कार। चुनावमा जाँदै जाँदैनौ, जसरी भए पनि संसद पुनर्स्थापना गराएरै छाड्छौँ भनेर सरकारलाई धम्क्याउँदै हिँडेको नेकपा एमाले अन्तत आफ्नो लिँडे ढिपीबाट पछि हटेको छ। आज मात्रै निर्वाचन आयोगमा दल दर्ता र नवीकरण गरेर चुनावमा भाग लिने भएको छ। नेपाली काङ्ग्रेसले साथ छोडेर चुनावतिर लागेपछि एक्लिएको एमाले अन्तिममा घुँडा टेकेको हो। यो घटनाले नेपाली उखान धेरै भुक्ने कुकुरले टोक्दैनलाई चरितार्थ गरेको छ। एमालेको यो पछि हटाइले उसको राजनीतिक विश्वसनीयतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ, जसले अब जनतालाई बोल्ने नैतिक आधार पनि बाँकी राखेको छैन। मन्त्री परिषदको बैठकपछि सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री जगदीश खरेलले एमालेको यो कामलाई स्वागत गर्दै सबै राजनीतिक दलहरू फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि पूर्ण रूपमा तयार भएको दावी गरे। हामीलाई जुन राजनीतिक दलहरूले चुनावमा आउँदैनन् कि भन्ने आशंका थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा दल दर्ता र नवीकरण गरिसकेपछि अब निर्वाचनको माहौल राजनीतिक दलहरूको तर्फबाट बनिसक्यो, खरेलले भने। एमाले निर्वाचन आयोगमा दल दर्ता गराएको खबर सुन्नासाथ मन्त्री खरेलले थप जिकिर गर्दै भने, निर्वाचन आयोगले आफ्नो काम धमाधम अघि बढाएको छ। महत्त्वपूर्ण र प्राय सबै राजनीतिक दलले दल दर्ता गराइसकेका छन्। आज मात्रै पनि तपाईहरूले नाम लिनुभएको दल नेकपा एमाले पनि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। अरू राजनीतिक दलहरूले पनि दल दर्ता अघि बढाएका छन्। निर्वाचन प्रयोजनका लागि जुन राजनीतिक दलहरूले दल दर्ता गराइसके, हामी निर्वाचनको विरोधी होइनौँ भनिरहेका छन्। हामीलाई सुरक्षाको वातावरण बनाऊ भनिसकेका छन्। अब त के आशंका रहेन। अब त सबै राजनीतिक दलहरू चुनावका लागि तयार भइसके। मन्त्री खरेलले जनताहरू पनि निर्वाचनमा होमिसकेको बताउँदै थपे 8 लाख भन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो, जनता निर्वाचनमा होमिसके। सुरक्षा योजना तयार भइसकेको छ। सुरक्षा निकायले तत्तत योजनामा पठाइसकेको छ। अब हामी चुनावको माहौल अघि बढाउनतिर भूमिका रहन्छ। निर्वाचनको माहौल थप बन्दै गएको छ। एमालेको यो अकस्मात पछि हटाइले राजनीतिक विश्लेषकहरूले राजनीतिक अवसरवादको संज्ञा दिएका छन्। सुरुमा संसद पुनर्स्थापना नभई चुनाव नमान्ने अडान लिएको एमाले काङ्ग्रेसको साथ गुमाएपछि एक्लिएर चुनावमा जान बाध्य भएको स्पष्ट छ। यसले एमालेको नेतृत्वलाई आफ्नै कार्यकर्ता र समर्थकहरू सामु लज्जास्पद स्थिति सिर्जना गरेको छ। अब एमाले चुनाव विरोधी भनेर सरकारलाई लगाउने आरोपहरू आफैमा हास्यास्पद बनेका छन्, किनकि उनीहरू नै चुनावको मैदानमा उत्रिएका छन्। यो घटनाले प्रमाणित गरेको छ, एमालेको धम्की केवल हावामा उड्ने धुवाँ मात्र थियो, जसले कुनै ठोस प्रभाव पार्न सकेन। यससँगै फागुन 21 को निर्वाचनको तयारीले गति लिएको छ। सबै दलहरूको सहभागिताले लोकतान्त्रिक प्रक्रियालाई मजबुत बनाउने अपेक्षा गरिएको छ। तर एमालेको यो युटर्नले उसको राजनीतिक छविमा स्थायी दाग लागेको छ, जसलाई मेटाउन अब उसलाई निकै मेहनत गर्नुपर्छ। हस्त, धन्यवाद। जय नेपाल।